नमस्कार साथीहरु, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि टिकटकमा म्यासेज अप्सन अफ कसरी गर्ने। टिकटकमा म्यासेज अप्सन अफ गर्नका लागि तपाईहरुले के गर्नुहोला, भिडियोलाई नस्किप गरिकन अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनुहोला, तब तपाईहरुसँग नयाँ नयाँ भिडियो जान्छ। ल अब लागौँ भिडियोतर्फ। त सबैभन्दा पहिला तपाईहरुले टिकटक एप्लिकेसन ओपन गर्नुहोला। टिकटक एप्लिकेसन ओपन गर्नुहोला। म्यासेज अप्सन अफ गर्नका लागि तपाईहरुले के गर्नुहोला भने चाहिँ तपाईहरुले टिकटक एप्लिकेसन ओपन गरिसकेपछि तपाईहरुले प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइलमा आइसकेपछि तपाईहरुले के गर्नुहोला, यहाँ थ्री डट रहेको छ, त्यहाँ क्लिक गर्नुहोला। तब त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला र फेरि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि फेरि तपाईहरुले यहाँ के गर्नुहोला, यहाँ प्राइभेसी रहेको छ, यहाँ प्राइभेसीमा क्लिक गर्नुहोला। यहाँ प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईहरुले के गर्नुहोला भने चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ डाइरेक्ट म्यासेज लेखेको छ, यहाँ डाइरेक्ट म्यासेजमा क्लिक गर्नुहोला। तपाईहरुले यहाँ के गर्नुहोला भने चाहिँ यहाँ डाइरेक्ट म्यासेजमा क्लिक गर्नुहोला। यहाँ डाइरेक्ट म्यासेजमा क्लिक गरिसकेपछि तपाईहरुले के गर्नुहोला, पर्मिसनमा क्लिक गर्नुहोला। पर्मिसन सेटिङमा क्लिक गर्नुहोला। यहाँ पर्मिसन सेटिङमा क्लिक गर्नुहोला। यहाँ पर्मिसन सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुले के गर्नुहोला, पोटेन्सियल कनेक्सन लेखेको छ यहाँ र अनि दोस्रो नम्बरमा अदर टिकटक छ। तपाईहरुले यहाँ के गर्नुहोला, क्लिक गरिसकेपछि डन्ट रिसिभमा क्लिक गर्नुहोला र अपडेट सेटिङमा क्लिक गर्नुहोला। डन्ट रिसिभमा क्लिक गरिसकेपछि अपडेट सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुको टिकटकको म्यासेज अप्सन अफ भइहाल्छ। तपाईहरुले यहाँबाट दुवैलाई अफ गरिदिनु होला। यहाँबाट दुवैलाई don't receive गरिदिनु होला। यहाँबाट दुवैलाई don't receive गरिसकेपछि तपाईहरुको टिकटकको म्यासेज अप्सन अफ भइहाल्छ। तपाईहरुले यसरी टिकटकको म्यासेज अप्सन अफ गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट गरिदिनु होला।